के गर्न लाग्यो? सबै लग्छ उता।
यता गइसक्यो। यो तानो त्यता मन्दिर
एकछिन यता ठेल्नु भनेको कहाँ गएको छैन।
ए।
गयो? ए हो रहेछ त। एकछिन एकछिन एकछिन। ऊ यो डब्बामा हाल्नु त अब, यो कुनामा, ऊ त्यो कुनामा हाल्नु त डब्बा कुनामा
पखाउन त्यतिकै कहाँ पस्छ त, पहिला थिच्नु परेन।
चेप्ने गरिदिन्छु त। डब्बामा हाल्नु न।
यो लट्ठी नै भएन।
एकछिन एकछिन है,
यो मन्दिर सारो त
यता तान्नु,
ल तान न।
यता यता माथि देखाएको थियो, लाइट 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 देखाएको निक्ल्यो।
लट्ठी भएन पौडी
च्याप्टै पक्रिने लट्ठी हुनु पर्ने रहेछ। ठिकै छ।
तर्सेको तर्सेको।
सापले आँखा चाहिँ देख्दो रहेछ। होइन, उता कुनामा चाहिँ हाल्नु न भएन।
यता निस्क्यो मुन्टो मुन्टो।
मुख जान्छ क्या।
लट्ठी नै भएन क्या।
थिच्नु न, थिच्नु, मुख थिच्नु।
एकछिन यो लट्ठी नै आलु जस्तो भयो नि, चिप्लिहाल्ने क्या।
हो हजुर।
पसेन नि।
एकछिन
ए यो कुनामा चाहिँ लट्ठी यता एउटा दुईवटा उठाएको यति
चढो चढो माथि चढो।
माथि माथि चढो।
देखिरहेको छ।
तपाईँको हाततिर। अब चाहिँ पस्यो होला। भएको छैन है, पसेको छैन नि त, पसेको छैन। मुन्टो चाहिँ हेर्नु न पहिला। उता यता यता गइसक्यो साप माथि। ए यता माथि गइसक्यो। ऊ तपाईँ
यो हटाएर।
त्यो अब चाहिँ चिप्लिहाल्छ नि। भएको छैन नि। पल्टाउनु, पल्टाइदिनु न फत्ते। फाइभले बल्ल पस्यो नि फाइभको। फेरि निक्ल्यो नि। भएको छैन, भएको छैन।
त्यो बाटो टिप्नु।
पुच्छर मात्रै छ।
पुच्छर पुच्छर अड्क्यो।
जय हो जय सापो चाहिँ यहाँ।
सापको उद्धार त खतरा गरेर
हेलो गाइस, कमल भण्डारीको घरमा चाहिँ अहिले भर्खर भर्खर यो खतरनाक करेन्ट सर्पको चाहिँ मैले उद्धार गरेको छु। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो कमल भण्डारीको घरभित्र मन्दिरमा आएर यो यसरी बसेर रातभरि उहाँहरूलाई सुत्नु नदिएर र ओल्ड म्यान भ्लगरलाई चाहिँ बोलाएर ओल्ड म्यान भ्लगरले भर्खरै यहाँ साँप उद्धार गरेर यो मैले बड्डामा उयो गरेको छु।
मन्दिरमा साप उद्धार गर्यो।
र यो बड्डालाई चाहिँ एउटा सानो छाँड बनाइदिउँ त छुरीले, मर्छ नभए यसलाई मार्नु हुँदैन, यसलाई रेस्क्यु गर्नुपर्छ।
भाइ त्यो छुरीले, भाइ छुरीले यसलाई बिरालोले
किन गर्नु र ठ्याक्क हातमा हानिन्छ।
होइन।
बिरालोले होइन ग्यास
खेलाइची गर्नै हुँदैन, ठ्याक्क त्यो कहाँ होसियार फुत्त निक्लिन्छ।
पस्ने हावा मात्रै पस्ने उयोले न छिटो हो त्यो है।
अलिक साह्रो
यो
यहाँ राख त। ए सर्प चाहिँ यहाँ भर्खर उद्धार गऱ्यौँ, करेन्ट सर्प, भर्खर करेन्ट सर्प उद्धार भयो। यो पूजा कोठामा पसेर यो सबै भाँडाकुँडाहरू यहाँ हाम्रो कमल भण्डारीको घरमा चाहिँ सर्प पसेर यस्तो भएको रहेछ।
राति बिरालोले
र मलाई बोलाएर यहाँ मैले चाहिँ अहिले सर्प पक्रेर यहाँ हालिदिइसकेँ बड्डामा।
मैले मिरन गुरुङलाई बोलाएर मेचीनगर 7 का हाम्रा त्रिवेणी टोलका
ओल्ड म्यान,
ओल्ड म्यानलाई बोलाएर चाहिँ उहाँलाई सर्पको उद्धार आज गरियो।
यो चाहिँ ओल्ड म्यान भ्लगर मार्फत सर्पको उद्धार भएको हो। र अब यसलाई लगेर सुरक्षित जग्गामा लगेर यसलाई म छोड्नेछु। र योसँग चाहिँ एकदम जोगिनु होला, हेर्दा सानो एकदम विषालु हुन्छ यो सर्पदेखि चाहिँ एकदम जोगिनु होला सबैजना। घरमा मट्टीतेल फिनेलहरू हाल्ने गर्नु होला।
पूजा कोठामा ध्यान दिनु, त्यस पूजा कोठामा बस्ने रहेछ।
अरू यो चाहिँ अब कुना काप्ची दुलोहरूमा छिटो बस्छ र देखिँदैन, विशेष गरी जुत्ताहरूभित्र। अब अहिले मौसम चिसो भइरहेछ, त्यसले गर्दा यिनीहरू तातो खोज्दै आउँछ,
मेचीनगर 7 का हाम्रो त्रिवेणी टोलका मिलन गुरुङ हो।
गर्मीमा चिसो खोज्दै आउँछ, चिसोमा तातो खोज्दै आउँछ यिनीहरू। मेचीनगर 7 कमल भण्डारीको घरमा अहिले भर्खरै उद्धार गरेको सर्प, करेन्ट सर्प।
कस्तो खतरा रहेछ नि हेर्नु, यहाँ विषालु छ नि, हेर्दा कस्तो बिरालोले नि सबैभन्दा पहिला।
हेलो गाइस, गुड मर्निङ, सबैलाई नमस्ते। आज चाहिँ मैले यहाँ कमल भण्डारीको घरमा सर्पले आतङ्क फैलाएको रहेछ र रातभरि आतङ्क फैलाएर बिचराहरू यो भाँडाकुँडाहरू सबै बाहिर निकालेर रातभरि यो लुगाफाटाहरू यहाँ फ्यालेर सुत्न नपाएर, अब म त मस्त सुतेको थिएँ, कतिचोटि बोलाएछ मलाई, मैले त थाहा पनि पाइनँ। र बिहान नहुनु पाउँदै योगिता भण्डारी चाहिँ मलाई बोलाउनु आएर सर्प आएको छ घरभित्र आइदिनुहोस् न भनेर, र म गएर चाहिँ यो सर्पलाई अहिले भर्खरै मैले उद्धार गरेको छु। र अब सर्प उद्धार गर्नु पनि खतरै छ, केही पनि छैन आफूसँग, एउटा आँट र आइडियाको भरमा हो। अब यसरी उद्धार त हुँदैन, अब बिस्तारै बिस्तारै यसो सर्प उद्धार गर्ने सामानहरू पनि अब बिस्तारै बिस्तारै जुटाउनु पर्ला जस्तो छ। र जे होस् अब
अब हाम्रो त्रिवेणी टोलका अध्यक्षलाई आज कुरो राखेर मिलन गुरुङलाई चाहिँ सर्प पक्रिने उद्धार
कुरो राखेर एउटा उद्धार गर्ने सामानहरू चाहिँ अब जुटाउनु पर्ला। अरूभन्दा पनि के हो भन्दाखेरि अब घरमा केटाकेटी छ, अब सर्प कतिखेर कहाँ पस्छ थाहा हुँदैन, छ्यास्सै पारिदियो भने जिन्दगी बर्बाद। त्यसले गर्दाखेरि चाहिँ मैले केही पनि छैन र पनि म चाहिँ आँटैले उद्धार गरिरहेको छु।
उद्धार गर्ने सामानहरू चाहिँ के के जुटाउनु पर्ने हो त?
अब उद्धार गर्ने सामानहरू त अब जुटाउनु पर्ने अब धेरै छ, अब त्यो अब अहिले कुरा नगरौँ, अब पछि गरौँला होइन। र होसियार रहनु होला यो सर्पबाट, हेर्दा सानो देख्छ तर विषालु हुन्छ है त। अब एकदम होसियार गर्नु, घरहरू सरसफाइ राख्नु होला
जुत्तामा
जुत्ताहरूमा। यो आज कमल भण्डारी अहिले एकदम खुसी भइरहेछ यो सर्प उद्धार गरिदिएकोदेखि,
त्यहीँबाट
एकदम अहिले गुजुल्टेर बसिरहेछ सर्प। यहाँ यसरी जुत्तामा यसरी डल्लो परेर बसेको हुन्छ, थाहै हुँदैन मान्छेलाई। यो चाहिँ यहाँ घरमा मन्दिरभित्र यसरी बसेको रहेछ। र अहिले मैले भर्खरै यो चाहिँ
यसले सबैभन्दा चाहिँ पहिला यसले बिरालोले गरेको है,
विशेष चाहिँ बिरालुले चाहिँ थाहा पाएर बिरालुको एक्टिभिटिज हेरेर चाहिँ कमलले के रहेछ के आएको रहेछ भनेर हेर्दा खोज्दा चाहिँ भरे सर्प थियो रहेछ।
बिरालोले गरेको। मैले
र यसको क्रेडिट चाहिँ यसलाई जान्छ बिरालुलाई। र सबैलाई म के जानकारी गराउन चाहन्छु भने यो चाहिँ तर कसैले पनि एटेम्प नगर्नु होला र यसो आफूले एटेम्प गर्दा चाहिँ अलिकति खतरा हुनसक्छ होइन। त्यही भएर चाहिँ सबैले होसियारपूर्वक यसलाई चाहिँ उयो गर्ने उद्धार, यसको उद्धार गर्ने कोसिस गर्नुहोला। किन भन्दाखेरि यो एकदम डेन्जर रिस्क काम हो, सानो मिस्टेकले गर्दाखेरि जिन्दगी जान पनि सक्छ। ल त गाइजहरू, अब फेरि यस्तो घटनाहरू के भयो भने तपाईँहरूलाई म मेरो भ्लग मार्फत देखाउने छु। सर्प उद्धार गरे पनि, भ्लग देखाए पनि, जे गरे नि सब्सक्राइब चाहिँ गर्नु है, सब्सक्राइब चाहिँ गरिदिनु। यसो मेरो भिडियोलाई सब्सक्राइब गरेर अलिकति तपाईँहरूको सपोर्ट चाहिएको छ है गाइजहरू। ल धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।